गाइज, यहाँ चाहिँ हाम्रो सिन्दुर लाउने कार्यक्रम हुँदैछ।
दुलै रानी बनाएर अब घर जान लाग्यो। माइती घर।
राम्रोसँग नाच। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भिडियोको साथमा। अनि म फेरि पनि आज आइसकेको छु सुटिङमा। अनि आजको हाम्रो लोकेसन चाहिँ यहाँ राम मन्दिर रहेको छ साथीहरू। कस्तो राम्रो छ देख्न, यो देख्न सक्नुहुन्छ लोकेसन चाहिँ कस्तो राम्रो छ। अनि हामी चाहिँ लुगा लगाएर सबै मेकअप गरेर बसिसकेको चाहिँ 2 घन्टा हुन लागिसक्यो साथीहरू। अहिलेसम्म टेक स्टार्ट भएको छैन। अब चाहिँ खाजा खानुपर्ने बोला खान। आज हाम्रो यता राम मन्दिरमा चाहिँ चिकन सिकन केही पनि चल्दैन, आज सबै भेज आइटम रहेको छ। हाम्रो यहाँ खाजा चाहिँ स्टार्ट भइसक्यो। नास्ता बिहानको 7 बजे खानुपर्ने नास्ता 10:30 भइसक्यो। त्यही हो साथीहरू, यस्तो निन्द्रा लागिरहेको छ मलाई चाहिँ, दिक्क लागिरहेको छ। यहाँ खिर छ हाम्रो चाहिँ, खिरको मुख देखाइदिउँ न।
मेरो नि मुख देखाइदेऊ।
खिर खिरवाली रे क्या। ल साथीहरू, खिर खानुपर्ने हुन्छ। वा वा भन्ने मात्र हो, धेरै त खानु सक्दैन यार। तर ओइ प्लेटहरू कहाँबाट लिएको? उताबाट। ल साथीहरू, फाइनल्ली हाम्रो चाहिँ नास्ता आइसकेको छ, खिर र आलु। कस्तो छ? चिन्ला? अब खानुपर्ने हुन्छ साथीहरू। यस्तो निन्द्रा लागिसक्यो म त यहाँ, त्यही भोज खाना जस्तो लाग्यो। हामी नि यहाँ सुत्या, तिमी सुतेनौ है? म त सुत्या। ऊ यस्तो भइरहेको छ क्या साथीहरू, यहाँ कहाँ मन्दिरमा भजन, बिहानदेखि भजन भजन। खतरा रहेछ त। सो गाइज, अहिले चाहिँ बजिसक्यो, दिउँसोको 2:30। हाम्रो चाहिँ भर्खर टेक स्टार्ट हुँदैछ। कहाँ हो? हो ला साथीहरू, सिन्दुर हाल्ने ऊ छ अरे, हामी हाल्नुपर्छ अरे। गाह्रो छ यार, यो कस्तो खाले खुट्टा, ओइ खाले खुट्टाको माथि तातो हुन्न। छ्या। ओके। गाइज, यहाँ चाहिँ हाम्रो सिन्दुर लाउने कार्यक्रम हुँदैछ। यस्तो चलन आइसक्यो केटी केटी बिहे गर्ने।
बिहे भइसक्यो मेरो।
वाउ। यहाँ पनि कार्यक्रम सुरु भइसक्यो। म यता छु।
लामो लगाइदिने।
पहिला दिदीले त्यसो भन्थ्यो, अब त्यही राख्ला हो एकछिनमा। कस्तो दामी देखिरहेछ हौ तर तिमीलाई बिहे गरे जस्तो।
गाइस, जिन्दगीमा पहिलोचोटि लागेको कुनै हातबाट।
पहिलोचोटि हो? ए।
कसैको हातबाट, आफ्नो हातबाट पनि पहिलोचोटि लागेको, एकदमै कस्तो लाज लागिरहेको छ।
कस्तो राम्रो देखिरहेको यार तर।
लाए लक्ष्मी, लाए लाए।
लायौ?
समीर साउन्ड।
के को लायौ तिमीले?
चारवटा मात्रै पोते भएको।
मलाई चाहिँ कस्तो देखिरहेछ साथीहरू, कमेन्ट गर्नु होला।
तपाईँले उठा त, उठा। सर, खै हाम्रो त्यो बहिनी कहाँ छ? आउ त, मैले बिर्सेँ क्या यार। 1, 2, 3, यो चाहिँ फर्स्ट। अनि के छ?
यहाँ चाहिँ हाम्रो
सर।
कस्तो राम्रो देखाएको यिनीहरूलाई गोरो गोरो भएर। स्टेप हुँदैछ साथीहरू यहाँ चाहिँ। ओइ, राम्रोसँग नाच। सो गाइज, अलिकति क्लिप त देखिसक्नुभयो होला। आज चाहिँ हाम्रो प्रियङ्का कार्की दिदी हुनुहुन्छ। अनि हामीले चाहिँ सिन्दुरहरू लगाइसक्यौँ। अब हामी जाँदैछौँ माथि। अनि हाम्रो रेड लाउने चाहिँ यहाँ।
यहीँ बस्नेछन् भने हाम्रो यो ब्लू कपडावाला, यो ब्लू साडी लाउनेहरू चाहिँ हामी माथि जान लागेको छौँ। माथि त घाम छ क्या, कस्तो झ्याउ हुनु। अघि यहाँ मन्दिरभित्र चप्पल लगाएर जानुहुन्न नि त, त्यही भएर चप्पल फुकालेर माथि जान लागेको छौँ साथीहरू। ओ my God, कस्तो दामी ठाउँ हो क्या, खतरा। यहाँ चाहिँ शीतल है, माथि चाहिँ गर्मी हुन्छ अब। ओ my God, ल यहाँ हो साथीहरू। सो गाइज, हामी चाहिँ दुई तिन टेक सकाएर आइसकेको छौँ फेरि पनि। भन केही यो। त्यही हो साथीहरू, अब हाम्रो सुट चाहिँ यहाँ हुन गइरहेको छ। माथि थियो अघि नै चाहिँ। म चाहिँ भ्लगै गर्नु पाइरहेको छैन because यहाँ फटाफट फटाफट भइरहेछ है, तलमाथि तलमाथि भइरहेछ, त्यही भएर।
चैट हुन्छ भिडियो ल कपडा प्यारो।
गाइज, हामी चाहिँ टेक लिँदै थियो, बिचमा चाहिँ हाम्रो पानी परेर अब चाहिँ हामी यहाँ खाना खान आएको छौँ। त्यही पानी परेको मौकामा त्यो पाल टाँगेर देख्न सक्नुहुन्छ। मेरो क्यामेरा चाहिँ मधुरो मधुरो होला because मेरो यहाँ क्यामेरामा पानी पस्यो।
उताबाट थापेर आउनु।
उताबाट थाप्नु पऱ्यो, हामी यताबाट थापेर आयौँ यार। तरकारी हाल्दैछौँ। ल साथीहरू, यस्तो विधि पानी पऱ्यो। अब चाहिँ अरूहरू कता गयो थाहा छैन, हामी चाहिँ यहाँ बसेर खाना खान्छौँ। यहाँ चाहिँ यस्तो दामी ठाउँ छ, हेर्नु न। खाना खान दिन्छ नि, कर चाहिँ कराउँदैन, तर हामी फोहोर चाहिँ गर्दैनौँ। आज चाहिँ हाम्रो यहाँ मन्दिरमा सुट भएर साथीहरू मासु चाहिँ छैन। आज हाम्रो veg item, everything is veg. So guys, अहिले चाहिँ बजिसक्यो 6 र हामी चाहिँ यहाँ सुटमै छौँ। मैले चाहिँ खाना खाने बित्तिकै गर्नु पाएन because खाना खाने बित्तिकै फटाफट उ गरेँ क्या, खाना खाने बित्तिकै फटाफट उ टेक लियो, त्यही भएर चाहिँ मैले भ्लग गर्नु पाएन। लगभग हामी चाहिँ सकिन आँटिसक्यो भन्ने खबर आइरहेछ, तर के हुन्छ, हामी चाहिँ सकाएर हाम्रो केटीहरूलाई चाहिँ घर पठाउने, अनि त्यसपछि मोडललाई चाहिँ मोडलको चाहिँ बाँकी छ अर्को ठाउँ भनेर सुनेको छौँ। एक दुई छिन के अरे बिच बिचमा हल्का थोरै थोरै पानी पनि आयो, त्यो कारणले चाहिँ हल्का लेट भयो, तर हामीले सुटिङ चाहिँ कन्टिन्यू दिएको छौँ साथीहरू। त्यो आज भ्लग धेरै लामो पनि हुनेवाला छैन जस्तो छ because ढिला सुट भयो, एक त सुट ढिला स्टार्ट भयो अनि फटाफट गरेर छौँ कि अहिले बस्नै पाएको छैन, मोबाइलै चलाउनु पाएको छैन। त्यही मैले छोटो छोटो क्लिपहरू हाल्ने कोसिस गरिदिएको छु। प्लिज हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि त्यो हाम्रो केटीहरू चाहिँ सिकिरहेछन्, म चाहिँ यहाँ बस्न आएको रेस्ट अहिले स्याहा भयो, खाना खानु बित्तिकै पेट दुख्यो त्यही भएर। सो गाइज, फाइनल्ली सुटिङ चाहिँ सकिसकेको छ। लगभग अहिले चाहिँ कति बज्यो भन्दाखेरि 12 बजी कति, ए 12, सरी म के भन्ला, कहाँ गयो तिमी, कहाँ गएको हौ?
गाइज, हाम्रो चाहिँ सुटिङ सकिसकेको अवस्था, हामी चाहिँ अब घरतिर जान्छौँ।
यस
Bye bye.
ल
दुलै रानी बनाएर अब घर जान लाग्यो, माइती घर।
टकभरि सिधै छर्दिहालेँ होइन।
बिहे चाहिँ सकियो, माइती घर जानु लाग्यो।
त्यही साथीहरू, सुटिङ चाहिँ सकिसक्यो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। प्रियङ्का दिदीसँग फोटो खिच्नु नै पाइएन यार,
अब एकछिन पछि जानु।
जानुहुन्छ होला। सो गाइज, अहिले चाहिँ भइसक्यो 8:15 र म चाहिँ फाइनली घर पुगिसकेँ। म इन्डियामा गएको पनि देखाउन पाइएन कि आज के भएको, मलाई आज भ्लग बनाउनु मुडै छैन, त्यही भएर इन्डियाको पनि देखाउन पाइएन। फटाफट घर आएँ, कति टाइम लाग्यो। उता जा, फोहोर तिजको सुटिङ हो कि त्यही भएर। के छ मम्मी हालखबर?
सिन्दुर लाएर यस्ता
तिज लगाइदिन्छ नि त, के गर्नु त नि, नहुन मान्दैन दाइ त अर्कै सुटिङ हो नि भने, चोबार हो त्यो त।
यही चोबार
ल साथीहरू, फाइनली घर पुग्यो। मैले त प्रियङ्का कार्की म्यामसँग फोटो पनि खिच्न पाएन, उनीहरू त भागिहालेछन् कति छिटो।
उहीँ पहलेर आउनुपर्छ नि त नि।
ए सबैजना छोडेको छ त, भागेर आएको म त इन्टरभ्यू गरेर आउनु वहीँदेखि गाडीबाट डर लाएर। ल साथीहरू, हजुरहरूलाई ब्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। भेट्ने छ अर्को भिडियोमा। तपाईँ आफ्नो ख्याल राख्नु होला, स्वस्थ राख्नु होला।
यो कुकुर पो छ त, हो यसलाई के के नै भएको
Bye bye, take care, good night, lots of love guys.
ऊ पो फत्रै फत्रै हुन्छ।
नै वेट,